सरकारले के व्यवस्था गर्ला?
के गर्नु? अब जस्तै यो हाम्रो ऱ्यापिड टेस्ट भन्ने छ, त्यसले चाहिँ के गर्छ भने हरेक जुनै अरू नर्मल रुगा सर्दीको भाइरस लागेको भयो भने त्यसले चाहिँ कोरोना पोजिटिभ देखाउँछ। त्यसले गर्दा के हुन्छ भने कोरोना पोजिटिभ नभएको मान्छे र कोरोना पोजिटिभ भएको मान्छे दुवैले एउटै ठाउँमा क्वारेन्टाइन बस्नुपर्छ, जसले गरेर त्यो कोरोना नभएको मान्छेलाई कोरोना लाग्ने खतरा हुन्छ। र त्यही कारणले गर्दा हाम्रो अहिले देशभरि यो कोरोना बढ्नुको कारण चाहिँ त्यही हो मेन कारण, किनकि सबै एउटै ठाउँमा क्वारेन्टाइन बसेर हुन्छ, दुवै कोरोना लागेको र नलागेको, जसले गरेर चाहिँ मान्छेहरूलाई चाहिँ कोरोना फैलिरहेको छ, ऱ्यापिड वेले फैलिरहेछ। र यसको चाहिँ समाधान भनेको चाहिँ पिसिआर गर्ने, मतलब यो जुन अथेन्टिक छ यसले चाहिँ डाइरेक्ट कोरोना भाइरसलाई ऊ त्यो पत्ता लगाउँछ अनि त्यसले पुष्टि गर्छ कि मान्छेलाई कोरोना छ कि छैन। त्यसले यो आरडिटी चाहिँ हटाउनु पर्यो हामीले सरकारले भनेर भन्न लाग्यो।
पिसिआर चेक गर्नु पऱ्यो है।
हजुर, त्यो अनावश्यक खर्च हो आरडिटी।
अनि अरू
अरू चाहिँ त्यही हो हाम्रो अब जस्तै योभन्दा पहिले पनि मान्छे मरेको हुने, यो जुन पहिलो आइमी मरेको केस आयो, योभन्दा अगाडि पनि मान्छे मरेको थियो, तर त्योभन्दा अगाडि किन देखाएन भने सरकारलाई चाहिँ आफ्नो पालामा कोही पनि मरेन भनेर देखाउनु थियो। पछि जब थाहा पाए कि त्यो मान्छे मरेको देखाएपछि वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट 10 अरबको लोन पाइन्छ भनेर तब मान्छे मरेको भट्टाभट देखाउन लागे। त्योभन्दा अगाडिको चाहिँ मान्छे मरेको छन्, तर सरकारले त्यसको चाहिँ तथ्याङ्क नदेखाउन खोजेको, किनकि सरकारले त्यतिखेर मान्छे आफ्नो सरकारमा मरेको छैन भनेर देखाउन खोजेको थियो।
अब के
भएपछि अब यो
आरडिटीले के भन्छन् इफेक्टिभ छैन भनेर विज्ञहरूले भनिसके, सबले त्यस्तो भनेको छ। त्यही पनि आरडिटी गर्दै घर पठाइरहेछ सबैलाई सँगै। यहाँ सुदूरपश्चिममा त हाम्रो चाहिँ कलेक्ट स्वाब पनि कलेक्ट भइरहेको छैन जस्तो हाम्रो। अनि जुन पिसिआर हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग त्यो हो।
अनि यो मुख्यमन्त्रीज्यू जिम्मेवार बन्नुहोस् भन्नुभएको छ होइन? अनि कसैले टिप्परमा कोचेर होइन, भन्सारबाट जनतालाई सुरक्षित ल्याऊ भन्नुभएको छ। यो चाहिँ के के कुरामा चाहिँ तपाईँहरूले के के माग हो तपाईँको चाहिँ? एउटा पिसिआर भयो होइन, अरू के के माग हो?
अरू हाम्रो माग एउटा पिसिआर होइन, अर्को त हाम्रो फन्डहरू करहरू पनि नचाहिने तरिकाले त्यो नयाँ करहरू चाहिँ नचाहिने तरिकाले बढाएको छ। जस्तै कि अब यो चाहिँ हल्का अफ टपिक, जस्तै किताबहरूमा कर बढाइरहेछ, त्यो पढ्ने के भन्छ त्यो पढ्ने मान्छेहरूलाई पनि डिस्करेजमेन्ट कुरा हो कि। जस्तै कि योपालि किताबहरूको इम्पोर्टमा पनि 37%ले कमी आएछ कि ट्याक्स बढाउनाले। अगाडिको गत वर्ष कर बढाएको थियो, त्यस्तो नचाहिने कुराहरूमा कर बढाइरहेछ, चाहिने कुरामा बढाएको छैन। जस्तै कि ई भेहिकलमा करहरू बढायो, किनकि अहिले हाम्रो त इलेक्ट्रिसिटी सरप्लस छ नि त नेपालमा। यो त अफ टपिक हो। हाम्रो कोभिड राम्रोसँग कस्तो गरिरहेछ भने चाहिँ पिसिआर चेक, माथि पिसिआर चेक हो नि त, आरडिटी नगर भनेर डब्लुएचओबाट आरडिटी
म तपाईँसँग थोरै कुराकानी गर्छु है।